फेरि एउटा मार्मिक नेपाली चेलीको कथा कुवेतबाट, जसलाई कोषराज राई कुवेतबाट लेख्नुभएको हामीले उहाँकै पर्मिसनमा उज्यालो अनलाइनबाट साभार गरेका हौँ, जसको शीर्षक छ कुवेत पुगेकी बहा मुर्मुसित घरको फोन नम्बर पनि छैन, शरीर सुकेर कालो भइसक्यो। झापाको शिवशताक्षी नगरपालिका साबिकको शिवगञ्ज गाविस 5 लालपानी की 29 वर्षीय बहा मुर्मु 4 वर्ष अघि कुवेत आउनुभएको हो। गहुँ गोरो वर्ण सुन्दर रूप लिएर कुवेत आएकी मुर्मु बिरामी परेपछि हिजो आज चिन्नै नसकिने अवस्थामा पुग्नु भएको छ। मुर्मुका श्रीमान रोजगारीका लागि मलेसिया गएका थिए, तर उनलाई मलेसिया फापेन। पैसा कमाउनु त कता हो कता, उनी अल्सरको बिरामी भएर नेपाल फर्किए। बहा मुर्मुले श्रीमानको उपचारका लागि घर घडेरी बेच्नुभयो, तर रोग निको भएन। त्यसैले उहाँ बिरामी श्रीमान 11 वर्षकी छोरी र 8 वर्षको छोरो छाडेर थोरै तिनो खर्च कमाई भइहाल्ला नि दलालले देखाएको बाटोबाट रोजगारीका लागि कुवेत आउनुभएको हो। बहा मुर्मुका श्रीमान अझै निको भएका छैनन्। रोगले झन्झन च्याम्दै लगेको छ। पेटको एकापट्टि प्वाल पारेर पाइपबाट दिसा पिसाब निकाल्ने गरिएको छ। उनी श्रीमान र दुई बालबच्चाको पालन पोषण तथा शिक्षा दीक्षाका लागि खाडीको देश कुवेत आएकी बहा मुर्मुको विदेश बसाई सुखद रहेन। मुर्मुका अनुसार उहाँलाई झापाकै कुमार गुरुङ र आशालाल मेचेले विदेश गएपछि राम्रो कमाई हुने भन्दै कुवेत पठाएका हुन्। घरेलु काममा आउनुभएको बहालाई घर मालिक्नीले सुरुदेखि नै राम्रो व्यवहार गरेनन्। तिनै मालिक्नीले बहा मुर्मुसित भएको सबै टेलिफोन नम्बर च्यातेर फालिदिन्। त्यसपछि उहाँले कसैसित सम्पर्क गर्न सक्नु भएन। एक वर्षसम्म त्यत्तिकै बित्यो। घरको काम गाह्रो थियो नै। तलब पनि मासिक 50 केडी झन्डै 17,000 रुपैयाँ मात्रै तलब दिने। त्यसमाथि काम गर्ने घरमा सधैँको कचकच कुटाई खानु परेपछि उहाँ एक महिनाको तलब नै नलिई भागेर बाहिर निस्किन्। भागेर हिँडेपछि सरलाई घर बताउने कुमारी तामाङसँग भेट भएको मुर्मुले सुनाउनुभयो। मुर्मुका अनुसार कुमारीले काम लगाइदिने भन्दै आफ्नो कोठामा लिएर गइन्। कोठामा लगेर फिलिपिनाको दुईजना बच्चा हेर्ने जिम्मा दिइन्। त्यसबापत महिनाको 100 केडी झन्डै 34,000 रुपैयाँ तलब मुर्मुले पाउनुहुन्थ्यो। त्यो पैसा पनि कुमारीले घरमा पठाइदिने भन्दै लैजान्थिन्। कहिलेकाहीँ पैसा पठाएको प्रमाणका रूपमा चिर्कोटो देखाउँथिन्, तर मुर्मुलाई पैसा पठाएको नपठाएको केही थाहा हुँदैन थियो। फेरि कुमारीले घर बाहिर पनि निस्कन नदिने, बाहिर निस्के प्रहरीले पक्रन्छ भनेर मुर्मुलाई डर देखाउँथिन् कुमारीले। 15 दिनका लागि नेपाल गएर आउँछु भनेर हिँडेकी कुमारी 3 महिनासम्म पनि नफर्केपछि मुर्मु बिचल्लीमा पर्नुभयो। कुमारीले 15 दिनमा फर्केपछि मुर्मुलाई नेपाली दूतावासमा पुर्याइदिने आश्वासन समेत दिएकी थिइन्। बिराम लाग्नु 15 दिन अघि मुर्मु एक दिन बाथरुममै ढल्नु भएको थियो। त्यसपछि बिरामले च्याप्दै लगेपछि अहिले उहाँ अशक्त भएर कुवेत स्थित नेपाली दूतावास पुग्नु भएको छ। हिन्डुल गर्न नसक्ने, हिन्डुल गर्न समेत सहारा चाहिने मुर्मुले खाना कम खानुहुन्छ। दुवै खुट्टा गलेको महसुस हुने र रिङ्गटा लाग्ने गरेको मुर्मुले बताउनुभयो। शरीर सुकेको र कमजोर छ। अनुहार घाँटीतिर ठाउँ ठाउँमा सेतो दाग जस्तो देखिन्छ। बाँकी शरीर पुरै कालो भएको छ। अहिलेसम्म उहाँको उपचार हुन सकेको छैन। अहिले मुर्मुलाई नेपालबाट आउँदा कुवेतको कुन ठाउँको घरमा आएको, कुमारीसँग भागेर कुन ठाउँमा बसेको समेत जानकारी छैन। घरमा टेलिफोनमा कुरा नभएको 6 महिनाभन्दा धेरै समय भइसक्यो। मुर्मुसित घरको फोन नम्बर समेत छैन। कुमारी बस्ने फ्ल्याटका धनी छिमेकीले मुर्मुलाई 3 महिनापछि नेपाली दूतावासमा ट्याक्सी चढाएर पठाएका थिए। कुमारी नभएका बेला छिमेकी भारतीय महिलाहरूले उहाँलाई खाना दिने गरेका थिए। यस्तै समयमा यस्तै समस्या लिएर कुवेत स्थित नेपाली दूतावासमा यो हप्तामा मात्रै 4 जना महिला आइपुगेका नेपाली दूतावास कुवेतका प्रथम सचिव भोगेन्द्र लिङ्देनले बताउनुभयो। यसअघिका 50 जना पीडित नेपाली महिला दूतावास मार्फत कुवेत सरकारको सेल्टरमा पुगेका छन्। प्रवासी महिला कामदार विपदमा परे कुवेत सरकारले आफैले चलाएको सेल्टरमा राखेर प्रक्रिया पूरा गरी स्वदेश फर्काउने गरेको छ। यो लेख लेख्नु भएको थियो कोषराज राई, जो गैर आवासीय नेपाली संघ कुवेतका प्रवक्ता हुनुहुन्छ। उहाँको लेख हामीले उज्यालो अनलाइनबाट साभार गरेका थियौँ। यो समाचार सुनेपछि कस्तो लाग्छ आफ्नो कमेन्ट सेयर गर्दै जानुहोला। धन्यवाद।